दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति, विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौं हामी मिसन न्युजमा। सुरु गरौं आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। वर्षौंदेखि व्याप्त छ सुदूरपश्चिममा छाउपडी, परिणामहीन सरकारी प्रयास, प्रतिवेदन मात्रै बढी। रजस्वाला र सुत्केरी बस्छन् गोठमा पशुसरी, छाउपडी उन्मूलनको ओठे जवाफ मात्रै घरिघरि। छाउपडी अन्त्य गर्ने गैर सरकारी ध्यान, करोडौं खर्च बदलिएन अभियन्ताकै मन। सत्ताको बागडोर सम्हाल्नेहरू ध्यान दिएर सुन, दूरदराजमा कहिले छोड्लान् चेलीहरू रुन। दर्शकवृन्द, प्रजनन प्रक्रिया प्रकृतिको नियम हो, तर यही नियमको खिलाफमा नेपाली समाजले केही त्यस्ता प्रथाहरू मान्दै आएको छ कि जुन सुन्दा त कहाली लाग्छ भने भोग्नेलाई कति पीडा होला। हो, हाम्रो समाज आज पनि विभिन्न कुप्रथाबाट ग्रसित छ। छाउपडी प्रथा यसैको एउटा ज्वलन्त उदाहरण हो। नेपालको सुदूरपश्चिम क्षेत्रका अधिकांश जिल्लाहरूमा छाउपडीले जरो गाडेको छ। 21औं शताब्दीको सङ्घारमा पनि हामी छाउपडी गोठमा कलिला बालिकाहरूले मृत्युवरण गर्नु परेको समाचार पढ्न बाध्य छौँ। त्यति मात्र होइन, सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, अछाम, बाजुरा, बैतडी, दार्चुला, बझाङ लगायतका जिल्लाहरूमा एकातर्फ छाउपडी प्रथाका कारण ठूलो संख्यामा किशोरीहरू प्रभावित छन् भने अर्कोतर्फ सरकारी निकाय र एनजिओ तथा आइएनजिओले आफू अनुकूल बजेट खन्याउने परिपाटीले गर्दा यो समस्यामा मात्र सीमित भएको छ। परिणामस्वरूप सुदूरपश्चिमको छाउपडी प्रथा उन्मूलनका लागि उठेका आवाजहरू निष्प्रभावी देखिएका छन्।
राज्यले महिला सशक्तिकरणका लागि जतिसुकै कार्ययोजना र अधिकार उपलब्ध गराउने भने पनि सुदूरपश्चिमका महिलाहरू भने अहिलेसम्म पनि छाउपडी जस्तो गलत कुप्रथाबाट पीडित हुनु परेको यथार्थ हाम्रा सामु छ। छाउपडी प्रथा उन्मूलन गर्ने भन्दै यस क्षेत्रमा अधिकांश एनजिओ तथा आइएनजिओहरूले कार्यक्षेत्र बनाएर रकम खर्चेको भए पनि त्यो रकम बालुवामा पानी हाले जस्तो भएको छ। सुदूरपश्चिमका अछाम, बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी, डडेलधुराका ग्रामीण क्षेत्रमा महिलाहरूमा रजस्वला र सुत्केरी भएका बेला घरका कुनै पनि सरसामान छुनु हुँदैन भन्ने अन्धविश्वास छ। अर्थात् उनीहरूलाई महिनावारी र सुत्केरी भएका बेला पशुवत व्यवहार गरिन्छ। अझ भनौं, महिनावारी र सुत्केरी भएको बेलामा महिलाहरूलाई घरमा होइन, घरभन्दा केही पर बनाइएको झुपडीमा बस्न लगाइन्छ। यस्तो गोठलाई छाउपडी वा कुडी भनिन्छ। यो कुप्रथा देशका अन्य भूभागमा पनि नभएका होइनन्, तर सुदूरपश्चिमका अधिकांश जिल्लाहरूमा भने यो कुप्रथाले नराम्ररी जरो गाडेर बसेको छ। महिनावारी भएको समयमा अलग्गै बसेका बेला महिलाहरू पटक पटक विभिन्न समस्याबाट ग्रसित भएका छन्। विशेष गरी बाहुन, क्षेत्री, मगर, ठकुरी परिवारका महिला यो प्रथाको शिकार बनेका छन्। महिलाहरू सुत्केरी भएको 22 दिनसम्म र महिनावारी भएको 5 दिनसम्म घरदेखि टाढाको छाप्रोमा बस्नुपर्ने बाध्यता छ। छाउपडी बस्ने महिलाले दही दुध खाएमा र घर तथा भाँडाकुँडा छोएमा देउता रिसाउँछन् भन्ने अन्धविश्वास अहिलेसम्म पनि समाजमा व्याप्त छ। छाउपडी प्रथा अन्त्य गर्नका लागि विभिन्न सामाजिक सङ्घ संस्थाहरू आन्दोलनमा उत्रेका समाचारहरू पनि बग्रेल्ती आए।
फेरि फलोअपका रूपमा पनि विभिन्न प्रतिवेदन र अनुसन्धान पनि भए, तर समस्या भने जिउका त्युँ छ।
गर्न पाइँदैन अब देवता कारणले, देवता बिग्रन्छ बाहिर भित्र गएपछि मान्छे बिमारी हुन्छन्। देव धामी गया मेरा घरमा के गर्ने, बहुत अप्ठ्यारो छ हजुर।
छाउपडी बसेका बेला बलात्कृत हुने, सर्प तथा विषालु किराले टोकेर ज्यानै जाने जोखिम, पर्याप्त लत्ता कपडा र ओछ्याउने सरसामान नहुँदा चिसोले ग्रसित हुने, बिरामी पर्ने, डराउने समस्या देखिने, चिसोले कठ्याङ्ग्रिएर तथा कतिपयले बढी रक्तस्राव भएर पनि अकालमा मृत्युवरण गर्नु परिरहेको छ। विडम्बनापूर्ण वर्तमानलाई भजाएर महिला हक अधिकार र किशोरी सुरक्षाको चर्का चर्का नारा नसुनिएको होइन, तर धारा, खोला तथा दहहरूका पानी समेत छुन नदिने परिपाटीको अन्त्य भने भएको छैन।
हजुर, देवता फुगा छाउपडीभित्र राख्नु हुँदैन। हजुर, छाउपडीभित्र राख्नु हुँदैन त देवताले नसुगार्नेले तब हामी काख राख्दछौँ। काख राख्दैन, छाउखण्ड वरपरै राख्दा अब देवताभित्र थापेका छन् त अब हामी त मान्दैनौँ।
अब यो जसरी कति दिन बस्नुहुन्छ उहाँ बाहिर?
5 दिन,
4 दिन बस्छन्।
4 दिन बस्छन्, 5 दिनका दिन भित्र जान्छ।
र त्यसो हुने देवी देवताले केही भन्छ त्यसो?
अब भन्छन् त राख्दा हे नभने त क्या राख्दा, राख्नै पर्छ। हामीलाई त त्यस्तो एकै खाउँला छाउपडी एकै लाउँला भन्नु त हामीलाई छैन हजुर, हामीलाई त हुँदैन हजुर।
तर हाम्रो गोठ राख्दा गोठ ठाउँ
छाउपडी प्रथा जस्तो भेदभावपूर्ण व्यवहारका विरुद्ध सम्मानित सर्वोच्च अदालतले नेपाल सरकारका नाममा 2062 साल वैशाख 19 गते छाउपडी प्रथालाई कुरीति घोषणा गरी यो प्रथा अन्त्य गर्न आवश्यक निर्देशिका बनाई लागू गर्न आदेश जारी गरेको छ। फैसलामा भनिएको छ, महिलालाई छाउपडी गोठमा पठाउने प्रथालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कुरीति घोषणा गर्नुपर्ने। स्वास्थ्य मन्त्रालयले चिकित्सकहरू समेत भएको एक अध्ययन समिति बनाई यस प्रथाबाट महिला र बालबालिकामा पर्ने असर र समाधानका उपायको पहिचान गर्नुपर्ने। छाउपडी प्रथा विरुद्ध चेतना जगाउन स्थानीय विकास मन्त्रालयले स्थानीय निकाय परिचालन गर्नुपर्ने। महिला तथा बालबालिका मन्त्रालयले महिलामाथि हुने यस प्रकारको विभेद अन्त्य गर्न निर्देशिका बनाई जारी गर्नुपर्ने। सर्वोच्च अदालतको यो फैसलाको आधारमा सरकारले छाउपडी प्रथा विरुद्ध एउटा निर्देशिका जारी गरी कार्यान्वयनमा ल्याएको छ। उक्त निर्देशिकामा छाउपडी प्रथा उन्मूलन गर्नका लागि नेपाल सरकारले तात्कालीन र दीर्घकालीन कार्यक्रम लागू गर्ने उल्लेख गरेको छ। तात्कालीन कार्यक्रम सरकारले यसरी सार्वजनिक गरेको थियो, जसमा छाउपडी प्रथाप्रति रहेको पुरातन विश्वास, मान्यता र प्रचलन विरुद्ध जनचेतना जगाउने उपायहरू अवलम्बन गर्ने, छाउपडी प्रथाबाट प्रत्यक्ष रूपमा प्रभावित बालिका तथा महिलाहरूलाई स्वास्थ्य सेवा तथा पोषण सम्बन्धमा जानकारी उपलब्ध गराउने, छाउपडी प्रथा अन्त्य गर्ने व्यक्ति, परिवार र समुदायलाई सम्मान गर्ने। यस्तै छाउपडी प्रथाको अन्त्यको लागि सरकारको दीर्घकालीन कार्यक्रम यस्तो थियो, जसमा महिलाहरूलाई आर्थिक, सामाजिक र राजनीतिक रूपमा सशक्त बनाउँदै सामाजिक तथा राष्ट्रिय जीवनको सबै क्षेत्रमा महिलाहरूको समानुपातिक सहभागिताका लागि कार्यक्रम सञ्चालन गर्ने, कानुनी व्यवस्थाद्वारा महिलाको मानवाधिकारको प्रत्याभूत गर्दै समतामूलक समाज स्थापना गर्ने। त्यसका साथै जिल्ला, नगर र गाउँ स्तरमा समेत स्थानीय निकायको नेतृत्वमा कार्यक्रम सञ्चालन गर्ने समितिहरू बनाउने। जुन रूपमा छाउपडी अन्त्यको लागि बजेट विनियोजन भएको छ, त्यो बजेटको प्रभावकारिता पनि देखिएको छैन। केही समय अघि अछामको रेडीकोट 3 की 16 वर्षीय शर्मिला फुल छाउपडी गोठमा मृत अवस्थामा भेटिएको घटना सार्वजनिक हुनु, अछाम ढकारीकी 16 वर्षीय लक्ष्मी बुढाले छाउपडी गोठमा ज्यान गुमाउन बाध्य हुन सरकारी कार्यक्रम र त्यसको प्रभावकारितामाथि गम्भीर प्रश्न सृजना गरेको छ। अचम्मको कुरा त के छ भने जिल्लामा महिला अधिकारकर्मी, महिला स्वास्थ्यकर्मी, एनजीओ आइएनजीओका महिला कर्मचारी समेत महिनावारी भएको बेला छाउपडी गोठमा बस्ने गरेको तमाम उदाहरण रहेका छन्। महिनावारी भएको बेला महिलाहरू गाईबस्तु बस्ने गोठ, घर नजिकै सानो गोठ वा ओडारमा बस्ने गर्दछन्। महिनावारी भएको समयमा सरसफाईमा ध्यान दिनुपर्ने स्वास्थ्यको दृष्टिले अनिवार्य हो।
सार्वजनिक धारा पँधेराको प्रयोग समेत उनीहरूका लागि निषेधित गरिएको हुन्छ। पर्याप्त पानी पँधेराको अभाव रहेको यहाँका गाउँघरका महिलाहरूले नुहाई धुवाई समेत फोहोर खोलाको पानीमा गर्नुको विकल्प हुँदैन। छाउपडीको नाममा रहेको सामाजिक कुरीतिको अन्त्य हुन जरुरी छ।
दर्शकवृन्द, तितो तर यथार्थ, सरकारले हरेक वर्ष सुदूरपश्चिममा व्याप्त रहेको यस्ता कुप्रथा उन्मूलन गर्ने नाममा धेरै बजेट र जनशक्ति खटाएको हुन्छ, तर परिणाम शून्य प्राय। महिलाहरू रजस्वाला र सुत्केरी भएका बेला घरका कुनै पनि सरसामान छुन हुँदैन भन्ने यस्ता अन्धविश्वासलाई आफ्ना एजेन्डा बनाएर मोटो रकम आफ्नो पोल्टामा पार्न पल्केकाहरूको जमात सानो छैन। सरकारले न यो प्रथालाई हटाउन प्रभावकारी कानुन बनाएको छ, न त भएको कानुनको कार्यान्वयन, न त अनुगमन र प्रगति विवरण हेरेको छ। त्यति मात्र होइन, एनजिओ आइएनजिओहरूले सुदूरपश्चिमका जिल्लाहरूमा अखडा बनाएको वर्षौं भइसक्यो, तर नतिजा फेल भएको आउँछ। उसको वर्षौंदेखिको यो रवैयामा सरकार मूकदर्शक मात्रै बनेको छ। यसरी सरकारले आफ्नो अर्थहीन उपस्थिति मात्रै देखाइरहने हो भने कहिले हट्छ छाउपडी?
यो दृश्य निहालेर हेर्नुहोस् त, कमजोर भौतिक संरचनाको यो गोठ जस्तो लाग्ने दृश्य गोठ होइन। अझ यसको संरचना र फोहोर देख्दा यस्तै अनुमान गर्न जो कोही पनि बाध्य हुन्छ। हो, सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा कुप्रथाको रूपमा रहेको छाउपडी प्रथाले 21औं शताब्दीमा पाइला फेर्दा पनि समाजले कोल्टे फेर्न सकेको छैन। त्यति मात्रै होइन, समाजको व्याप्त कुप्रथालाई जरेबाट उखेल्ने भनेर सरकारले गरेको काम कारवाही पनि निष्प्रभावी बनेको परिणाम हो यो। अनि नेपालका विकट र ग्रामीण भेगको अभावसँग फोहोरी राजनीति गर्नेहरूले बिगारिदिएको यथार्थ पनि। परिवर्तनको नाममा अर्बौं रकम कुम्ल्याएका एनजिओ तथा आइएनजिओहरूको बदमासी स्वयं छाउपडी प्रथाको शिकार बनेका युवतीहरू बताइरहेका छन्। सुदूरपश्चिममा सामाजिक कुप्रथाको रूपमा जरो गाडेको यो कुप्रथा कायम हुँदा किशोरीहरूले उचित शिक्षा पाउन सकेका छैनन्। विद्यालयमा नै किशोरीहरू पीडित हुनु परेको यथार्थ पनि छ।
विगतदेखि लिएर अहिलेसम्म चाहिँ एउटा समस्याकै रूपमा रहेको छ। किनभने अहिलेसम्म जति पनि सरोकारवाला निकायहरू तथा विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले काम गरिराखेका छन्, यो काम गरेको तुलनामा हेर्ने हो भने चाहिँ अहिले चाहिँ छाउपडीमा चाहिँ कुनै परिवर्तन आएको जस्तो मलाई लाग्दैन। सहर बजारमा हेर्ने हो भने अलिकति केही हदसम्म घटे पनि र गाउँहरूमा भने किशोरीहरूले विद्यालयहरूमा, क्याम्पसहरूमा त्यस्तै समस्याहरू भोगिराखेका छन्। विशेष गरेर महिनावारीको समयमा चाहिँ किशोरीहरूलाई पोसिलो खानेकुराहरू नदिने, दुध दही जस्ता खानेकुराहरू नदिने, उनीहरूलाई अलग्गै बसाउने, अलग्गै कोठामा बसाउने, अलग्गै ओछ्यानमा बसाउने र त्यति खासै पोसिलो खानेकुराहरू पनि नखुवाउने गरेको पाइन्छ। त्यसैले चाहिँ हाम्रो बैतडीमा चाहिँ जसले पनि यस्ता निकायहरूले काम गरिराखेको छ, उनीहरूले काम गरेको चाहिँ त्यति फलिफाप भए जस्तो मलाई लाग्दैन। त्यसैले यहाँको यो अवस्थाबाट गुज्रिरहेका किशोरीहरूको एउटा विडम्बना पनि छ।
कुनै समय यी जिल्लाहरूमा देउकी प्रथाले समेत नराम्ररी जरो गाडेको थियो। अहिले आएर अर्को बिम्बले निकै चिनिन्छ सुदूरपश्चिम, त्यो हो छाउपडी प्रथा। हुन त नेपालका सबै जिल्लामा बसोबास गर्ने अधिकांश समुदायमा महिनावारी भनेको पूर्वजन्मको पाप हो भन्ने कुराले नै जरो गाडेको छ। तर सुदूरपश्चिममा जसरी छाउपडी गोठमा नै महिलालाई राखिन्छ त्यो अवस्था अन्य क्षेत्रमा खासै पाइँदैन। अझ भनौँ, महिनावारी भएको बेला बेग्लै गोठ या टहरोमा सुत्न पठाउने चलन सुदूरपश्चिमका डोटी, अछाम र डडेलधुराका केही गाउँमा अझ बढी छ।
सुदूरपश्चिमका पहाडी जिल्लामा बाजुरा, बझाङ, अछाम, डोटी लगायत जिल्लामा अझै पनि खलो र हलिया प्रथा कायमै छ। यी प्रथाहरूबाट पनि समाज छुटिन सकेको छैन, तर यी प्रथाहरूको प्रभाव बिस्तारै कम हुँदै गएको छ। छाउपडीमा जति लगानी बिना नै लामो समयदेखि विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले छाउपडीको नाममा अर्बौं कुम्ल्याइसकेका छन्, तर पनि किशोरीहरू कुप्रथाको शिकार हुन विवश छन्। पात्र फेरिरहन्छन्, तर परिवेश कति पनि फेरिँदैन। त्यसैले त कुप्रथा अन्त्य गर्ने नाममा करोडौंको रकम खर्चिनेहरू नक्कली कागजपत्र देखाएर डोनेसन मागिरहन्छन् र आफ्नै खल्ती भरिरहन्छन्।
बैतडी जिल्लामा चाहिँ छुवाछुत भेदभाव एकदमै अत्याधिक रूपमा रहेको छ। छुवाछुत भेदभावका कारण बैतडीका किशोरीहरू एकदमै नै पीडित भइरहेका छन्। किनभने छुवाछुतका कारण आज म किशोरीहरूलाई चाहिँ पोसिलो खानेकुराहरू नदिने, उनीहरूलाई अलग्गै ओछ्यानमा सुताउने, विद्यालय।
यो दृश्य हेर्नुहोस् त, यी युवती महिनावारी भएकै कारण यस्तो गोठमा बसिरहेकी छिन्। मक्किएको खाबोमा अडिएको कमजोर देखिने यो गोठमा सुत्नु उनको बाध्यता हो। स्कुलमा आफूले सरसफाई र स्वास्थ्य शिक्षाको बारेमा अध्ययन गरेको भए पनि कुप्रथा समाजमा गढेका कारण अलग हुन नसकिएको गुनासो गर्दै हरेक महिनाको 4 दिन गोठमा बिताउनु परेको तितो यथार्थ यसरी सुनाउँछिन्।
अनि यो सर्प किराहरूको कतिको डर हुन्छ? ल भन न भन।
लाइट छैन, बिजुली छैन, मोमबत्ती बाल्नुपर्छ, ब्याट्री जानुपर्छ। यहाँ बार झर्छ, यहाँ साँपकुरा हुन्छन्, यहाँ चुन्छन्। भित्र आउँदैन, भित्र ठुलो मन्दिर देवता हुँदा देवता लाग्छ पहिलो गएपछि।
कुप्रथा हटाउनको लागि भनेर राज्य कोषबाट पनि धेरै रुपियाँ खर्च भइसकेको छ, तर कार्यक्रममा जसलाई लक्षित गरिएको हो उनीहरूको कुराबाट परिवर्तनको आभास पाउन सकिन्न।
गर्न गाह्रो भएका अवस्थाका मान्छेहरू छन्, तिनलाई पनि अलिकति केही उनले पनि केही सहयोगको केही बाटो अपनाइदियो भने झन् बेस हुने थियो। अब हाम्रो तर्फबाट यसलाई चाहिँ न्यूनीकरणका लागि जस्तै हामीले चाहिँ यो खुला दिशामुक्त घोषणाका लागि हामीले जसरी चाहिँ एउटा टोयलेट कार्ड बनाउने, विभिन्न सेवा सुविधाहरू चाहिँ जबसम्म चाहिँ यो शौचालय नहुँदाखेरि चाहिँ विभिन्न सेवा सुविधा रोक्ने चाहिँ प्रोग्राम बनायो। यस्तै चाहिँ यो छाउपडी प्रथाको पनि केही न केही चाहिँ त्यस्ता किसिमका हामी एजेन्डाहरू ल्याएर जबसम्म छाउपडीको प्रथाको व्यवस्था नहुन्जेलसम्मका लागि यसलाई चाहिँ सेवा सुविधा केही न केही रोक्ने व्यवस्था मिलाइकन पनि यसलाई चाहिँ हामी अन्त्य गर्नेतर्फ लाग्नेछौँ। बढी छ। अब उहाँ चाहिँ यो अशिक्षाका कारणले पनि यसको जनचेतना पनि अलिक कम छ। हामी चाहिँ यो छिटोभन्दा छिटो हामी स्वयंसेवकका मार्फत यसको लगत लिनेछौँ। लगत लिइसकेपछि चाहिँ यसलाई न्यूनीकरणका लागि विभिन्न छलफल गरिकन विभिन्न बाटाहरू अपनाउने कोसिसमा छौँ।
समाजमा जरो गाडेर बसेको कुप्रथा हटाउनको लागि निकै कठिनाई र जोखिम मोल्नुपर्छ, तर जोखिम र असहजता छ भन्दैमा असुरक्षित र भयरहित वातावरणमा हुर्किन र बस्न पाउने किशोरीहरूको अधिकार हनन भएको कतिन्जेल टुलु टुलु हेर्ने, शौचालयको अभावमा महिनावारी हुँदा स्कुल जान नसक्ने अवस्थाको अन्त्य गर्न सरोकारवाला कहिले जिम्मेवार बन्ने? सानो पहलकदमीले जीवनशैली नै धेरै बदलिनेवाला छ। यसतर्फ सम्बद्ध पक्ष गम्भीर बनुन्।
दर्शकवृन्द, रजस्वाला भएको समयमा होस् या सुत्केरी भएको समयमा किन नहोस्, महिलाहरू शारीरिक रूपमा कमजोर भएका हुन्छौँ। अझ यही समयमा छाउपडी गोठको बास, अझ विषालु सर्प, जङ्गली जनावरको समेत डर। कहिलेकाहीँ समाचारहरू बाहिरिन्छ, छाउपडी गोठमा बसेको बखत हत्या, बलात्कार, दुर्व्यवहारको शिकार हुनुपर्छ चेलीहरूले। बाख्रा बाँधेका गोठहरूमा महिनावारी भएको अवस्थामा बस्न बाध्य किशोरीहरूको सुरक्षाको विषयमा खासै कुरा नै हुँदैन। आखिर किन त? धर्म र आस्थाको नाममा यस्तो कुरीतिको अन्त्य कहिले होला? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि।
विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा कुप्रथाको रूपमा जरो गाडेर बसेको छाउपडी प्रथा र त्यही प्रथा हटाउने नाममा सरकार र एनजिओ आइएनजिओले गरेको खर्च निष्प्रभावी भएको प्रसङ्गमा केन्द्रित भएका छौँ। छाउपडी प्रथा आजको समस्या होइन, यो वर्षौंदेखि हरेक सरकार र विशेष गरी सुदूरपश्चिममा राजनीति हाँक्नेहरूले एजेन्डा बनाएको विषय हो। तर सत्ताको बागडोर सम्हालेकाहरूको नजर दूर दराजका बस्तीहरूमा पुग्नै सकेको छैन। त्यसैले त सुदूरपश्चिमेली जनता प्रश्न गर्दैछन्, विकट र ग्रामीण क्षेत्रको अभावसँग कतिन्जेल फोहोरी राजनीति गर्ने हो? होइन भने परिवर्तनको नाममा अरबौं रकम कुम्ल्याएका एनजिओ तथा आइएनजिओहरूको बदमासी किन सरकार टुलु टुलु हेरेर मात्रै बस्ने सामर्थ्य राख्छ?
सुन्दा पनि कस्तो असहज। सुदूरपश्चिमका अधिकांश जिल्लाका महिलालाई महिनावारी भएको बेला दूध, दही लगायतका विभिन्न पोसिला खानेकुराहरू खानबाट बन्देज गरिएको छ। तर महिनावारी भएका बेला अन्य अवस्था भन्दा अझै संवेदनशील हुने भएको कारणले गर्दा महिनावारी भएका बेला दूध, दही जस्ता पोसिला खानेकुरा अनिवार्य खानुपर्ने हुन्छ। दृश्यमा देखाइएको बाख्रा बाँधेका गोठहरूमा महिनावारी हुँदा महिलालाई राखिन्छ। न झ्याल, न ढोका, न त सुरक्षा। आखिर किन त?
यसो घर भएले यसरी बस्छ न, त्यो अब गोठो सोठो अलग्गै बस्छ। अब पहिलेदेखि बुवा बाजादेखि परम्परा के चलिआएको रहेछ। अब बुढाबाढीले मान्दैनन्, छाउ भएले हडचुल छौ यति नभए नहिन भित्र नाउ भन्छन्, त बुढाबुढीको परम्परामा मान्दैनन्, नछौ भन्छन्, हामीलाई सुक्दैन भन्छन्।
अब हामीलाई त।
डाल ठिकै छ, छोड्दैन।
समाजमा गढेर बसेको कुप्रथाहरू हटाउनका लागि आफूलाई परिवर्तनको संवाहक भनेर गर्व गर्दै हिँडेकाहरूले ध्यान दिएर हेरुन् उनीहरूको प्रगति विवरण। महिलाहरू छाउ अर्थात् महिनावारी भएको समयमा घर बाहिर बस्नै पर्छ भन्ने मान्यताबाट थोरै पनि बुझ्ने भएका छैनन्, किनकि उनीहरूमा जुन भ्रम छ त्यो चिर्नका लागि आवश्यक पहल कदमी कसैले लिएको छैन, न नियमनकारी निकायले न एनजिओ आइएनजिओले। त्यसैले त परिणाम शून्य प्राय छ। धेरै हदसम्म सरकारको उपस्थिति नभएको ठाउँमा एनजिओ आइएनजिओको भूमिका निकै प्रशंसनीय छ। तर सुदूरपश्चिमका छाउपडी उन्मूलन गर्ने नाममा जसले काम गरेको प्रगति विवरण बुझाए ती झुट्टा ठहरिन्छ। होइन भने थोरै भए पनि चेतना गाउँ र बस्तीहरूमा त हुन्थ्यो।
अब छाउको त अलग गर्नै पर्यो हजुर, हाम्रो त अब त्यो चल्दै चल्दैन हजुर छाउको त नचल्नाले त्यसैले हामीले अलग अलग बनाएको, एका ठाउँ केटीहरू सुत्ने, एका ठाउँ हामी आफू सुत्ने।
कसरी फाप्दैन त्यो भनौँ।
अब कसरी फाप्दैन, यो छाउछुत त परम्परादेखि आएको भनेर हो कि नै? अब पटक्कै अब छाउछुतमा एकै अरी खाउँ भने त हुँदैन, अब त्यो मर्नु पनि होइन भए। अब जसो जसो अरिकन आफ्नो हुँदछ उसै गरेको त हामीले। अब एकै देउ नपुज्ने मान्छे मात्रै छाउपडीको ऊ मानला नमानला। अब देउ पुज्ने त सद्गुरु मान्दैन छ, अब सद्गुरु जस्ता त हुनु भएन। अब बाबुबाजेले पूजाको त पुज्नै पर्यो हामीले।
कञ्चनपुरमा गैर दलित समुदाय भन्दा दलित जाति समुदायमा छाउपडी प्रथा बढिरहेको छ। यसै गरिबी, त्यसमा पनि छाउपडी लगायतको कुप्रथाको शिकार अनि महिला सबलीकरणको बहसले के अर्थ राख्ला?
बाजुरा, अछाम का बस्तीहरू जहाँ बढी बसिरहेछन् नि त्यो ठाउँमा चाहिँ बढी मानिरहेको अवस्था देखिरहेको छ। कुडी बनाएर नै बस्ने। अब छाउ प्रथा मान्ने त सुदूरपश्चिमका सबै जिल्लाहरूमा मान्छ, तर धेरैजसो अलग्गै राखेर कुडी राखेर बाहिर बसाउने भनेको यी तीन जिल्लाका उनीहरूको चाहिँ बढी देखिएको छ अहिले अवस्थामा होइन। अनि बझाङको पनि देखिएको छ, बाजुराको पनि देखिएको छ, अनि अछामको पनि देखिएको छ। अनि त्यसमा पनि अहिले कस्तो देखिएको छ भने धेरैजसो यो दलित जातिहरूमा चाहिँ बढी देखिएको कि कुडी बनाएर बाहिर बस्ने अवस्थाहरू, कुडी बनाएर बढी बाहिर राखेको, अलग्गै राखेको त्यो अवस्था देखेको छ। छाउ त सबैमा मानिरहेछन्, सबै जात जातिमा मानिरहेछन्, त्यो त एकदमै छ होइन, प्रचलनमा आइरहेछ। तर कुडी बनाएर अलग्गै बाहिर राख्ने अवस्था त्यो देखिएको छ। अनि यो बझाङ, बाजुरा र अछामका बस्तीहरू जहाँ बढी छ त्यहाँ कुडीहरू बढी देखिन्छ। कुडी बनाएर बाहिर बस्दाखेरि अप्ठ्यारो त धेरै छ नि, उनीहरूलाई कुडी छ, कोही खुला कुडीहरू छन्, अनि अब राति खुला छ, बाहिर चारैतिरबाट खुला छ, माथि छाना मात्र छएको छ, तल ऊ राखेको छ, त्यस्तोमा बसिरहेछन्। पुरानो कपडाहरू छ, फाटो कपडाहरूमा सुतिरहेछन्। अब कतिखेर के हुने हो, उनीहरूलाई आफ्नै सुरक्षै छैन, आफ्नो शरीरको आफ्नो ज्यानको नै सुरक्षा छैन। कोही आएर मारिदिने हो कि, कोही आएर डाका चोरी गरिदिने हो कि, कोही आएर उसको इज्जत लुटिदिने हो कि, यस्तो अवस्थाहरू छ होइन। अनि अब कोही बन्द कुडी छ तर ढोका छैन के, सानो ढोका छ, त्यो बन्द गर्ने ढोकाहरू छैन। अनि ढोका चाहिँ खुलै हुन्छ। हामीले सोद्धाखेरि उहाँहरूलाई ढोका खुला किन हुन्छ भन्दाखेरि अब घरकै ढोका लाउनु त सकेको छैन, अब त्यो कुडीको ढोका कसरी लाउँछौँ हामी भनेर त्यस्तो कुराहरू गर्नुभयो उहाँहरूले होइन। अनि अब त्यो कुडीमा अब धेरै दिन बसिने होइन, 5 4 5 5 दिन 6 दिन बसिन्छ, अनि त्यो त्यही भएर पनि त्यति उ गर्दैनौँ भनेर भन्नुभयो। अनि त्यही भएर अब त्यो कुडी खुला हुन्छ। अब त्यो फेरि कुडीहरू बन्द उसमा चाहिँ अझै सर्प बस्ने डरहरू के बढी माथि उसको छाना हुन्छ, खरको छाना हुन्छ, एकदम होचो हुन्छ, भित्र राम्रोसँग उभिएर बस्ने ठाउँ हुँदैन, भित्र गएर बसिराख्नुपर्ने र अब सुत्नेलाई मात्रै काम हुने, उठ्न बस्न त्यस्तो खुला छैन। अनि त्यस्तोमा सर्पहरू, किराहरू, बिच्छीहरू चाहिँ बढी प्रवेश गर्ने ठाउँ के एकदम डरलाग्दो।
न्यून वर्गका समुदायलाई लक्षित गरी स्वदेशी तथा विदेशी संघ संस्थाहरू सक्रिय रूपमा लागि परेका छन्, तर केवल कागजी प्रतिवेदन चुस्त बनाउने र व्यवहारमा खासै प्रभावकारी काम गर्न नसक्ने गैर सरकारी संस्थाहरूको पुरानो नियति नै हो। यो र त्यो भएन र सकिएन भन्ने मात्र होइन, छाउपडी प्रथाको अन्त्य गर्न ढिलो भइसकेको सत्य हो। त्यसैले छाउगोठमा भएका दुर्घटनाहरूबाट पाठ सिक्दै भविष्यमा कुनै पनि यस्ता घटना हुन नदिनेतर्फ सम्बद्ध सबै पक्षहरू सचेत हुनैपर्छ र आगामी दिनमा अझै महिलाहरू छाउगोठमा छन् छैनन् भन्ने खबरहरू सम्प्रेषण गर्नुपर्ने अवस्थाको अन्त्य हुनैपर्छ।
दर्शकवृन्द, धेरै भयो छाउपडी उन्मूलन गर्ने भनिएको, तर सेवा, सहयोग र परिवर्तनको नाममा केही स्वार्थ सहितका समूहका लागि कमाउ धन्दाको गतिलो माध्यम छाउपडी प्रथालाई बनाइएको छ। त्यहाँका स्थानीयमा एक रत्ती पनि परिवर्तन आएको देखिँदैन। छाउपडीको नाम भजाएर धेरै एनजिओ मालामाल भए, तर अभियन्ता भन्ने नै अझै छाउपडीमै बस्न बाध्य छन्। संस्कृतिलाई मान्नुपर्छ, तर संस्कृतिको नाममा कुसंस्कृतिलाई बढावा दिइन्छ भने त्यसलाई के भन्ने? कहिले जसरी छाउपडी अझै सुदूरपश्चिमको विभिन्न भागमा अझै व्याप्त रहेको छ, यो कुसंस्कारहरूको एउटा रूप नै हो। सबैलाई नियममा बाँध्ने काम कानुनले गर्छ। छाउपडी प्रथालाई हटाउनको निम्ति पनि कानुन नबनेको होइन। समाजमा व्याप्त यस्ता कुप्रथा रोक्नको लागि पर्याप्त कानुन बनेका छन्। सर्वोच्च अदालतले 2062 सालमा वैशाख 19 गते छाउपडी प्रथालाई कुरीति घोषणा समेत गरेको थियो। सरकारको निर्देशनपछि 2064 सालमा कुरीति घोषणा गरेर छाउपडी प्रथा उन्मूलन सम्बन्धी निर्देशिका 2064 समेत जारी गरेको थियो। सरकारले कुरीति घोषणा गरेको 5 वर्ष भइसक्दासम्म पनि अहिलेसम्म यी जिल्लाहरूमा छाउपडी प्रथा कम हुन सकेको छैन। संयुक्त राष्ट्रसंघको मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्रमा नेपालको अन्तरिम संविधान 2063 को धारा 20 को उपधारा 1 र 2 महिला अधिकार सम्बन्धी घोषणा पत्र लिङ्गका आधारमा कसैलाई पनि भेदभाव गरिने छैन, गरेको पाइएमा कडा कानुनी कारवाही गर्ने भने तापनि यसको व्यवहारिकतामा कुनै अर्थ भएको पाइँदैन। महिलाका क्षेत्रमा काम गर्ने केही संघ संस्थाले केही वर्षदेखि नै यस विरुद्ध सचेतीकरणको प्रयास गर्दै आएका छन्, तर उक्त प्रयास निष्प्रभावी भएको पाइन्छ।
उनीहरूले अरूबाट सहायता पाउनुपर्ने हो, सहयोग पाउनुपर्ने हो, त्यो बेला उनीहरूलाई नछोइकन बच्चालाई सहयोग गर्ने बेला सहयोग गरिदिँदैनन्, कसैले समातिदिँदैन है। हस्पिटलमा जाँदा पनि उनीहरूलाई नछुने भनेर अलग्गै राख्ने छुवाछुतको भावना छ। पोसिलो खानेकुराहरू चाहिएको बेला नदिने, उनीहरूले एकदमै भेदभावपूर्ण व्यवहार गर्ने, जसको बच्चा जन्मिएको छ त्यसको बाउले पनि छुन नमिल्ने, यो कारणले गर्दाखेरि हाम्रो समाजमा महिलाहरू एकदमै पीडित छन्। जुन कारण रक्त अल्पता भएर पनि धेरैको मृत्यु हुने सम्भावना हुन्छ है, पाठेघर खैने सम्भावना हुन्छ, धेरै समस्याहरूबाट पीडित भएर हुन्छ। हाम्रो समाजमा यी समस्या विकराल रूपले राखेको छ है। जस्तै हाम्रो समाजमा महिला के अरे मेन्सुरेसन भएको बेला किशोरीहरूलाई हुने समस्या भयो, छुट्टै राख्ने, अलग्गै खानेकुराहरू, पोसिलो खानेकुरा, दुध दहीहरू जस्तै दिँदैनन् है, गाई भैँसी बिग्रिन्छ भन्छन्। त्यो मान्यताहरूका कारण महिलाहरू एकदमै पीडित छन् र हाम्रो यहाँ त्यो बारे पहल भइरहेछ, बजेट आइरहेछ भन्ने कुराहरू चलिरहन्छ, तर हामीहरूलाई कसैलाई गाउँतिर थाहै हुँदैन कि बजेट छ, हाम्रो लागि पनि यस्तो कारवाहीहरू भइरहेछ, काम भइरहेछ भन्ने कुरा थाहै हुँदैन।
छाउपडी प्रथा सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा डकुमेन्ट्री बनाएर रकम कुम्ल्याउने काम भएको पाइन्छ। छाउपडी प्रथा उन्मूलन गर्छौं भन्नेहरूले डलरको खेती त गरिरहेका छैनन् भन्ने चासो र चिन्ता पनि तीव्र रूपमा हुन थालेको छ। तर अहिलेसम्म पनि छाउपडी गोठ भत्कन सकेको छैन। अझ लज्जास्पद कुरा त के छ भने विभिन्न संघ संस्थाहरूको पहलमा छाउगोठ भत्काइएको भए तापनि पुनः कार्यक्रम सकिए पश्चात छाउपडी गोठहरू ठडिन्छन्। तर यता अनुसन्धानमूलक कार्यक्रम गर्ने र समाजका समस्यामा आधारित भएर काम गरेको बनावटी रूपमा रिपोर्ट बनाउनेहरू छाउपडी मुक्त गाविस घोषणा गरेको रिपोर्ट देखाउँछन्। यो प्रथाको आडमा टेकेर कमाउनेहरू बढेको बढै छन्, तर यो प्रथा यदाकदा बाहेक नियन्त्रण हुन सकेको छैन। समाजमा अशिक्षित पिछडिएका वर्गलाई चेतना नफैलाउँदा सम्म यो प्रथाको अन्त्य हुँदैन। एकातर्फ समाजमा कुरीतिको आडमा टेकेर बनाइएका कुप्रथाका कारण किशोरीहरू मृत्युवरण गरिरहेका घटनाले समाजलाई विकृत बनाइरहेको छ। अर्कोतर्फ तिनको नाम भजाएर गलत प्रतिवेदन बनाई आफ्नो गोजी भर्ने एनजीओ आइएनजीओ को काम कारबाहीलाई कानुनी दायरामा ल्याउनु पर्दछ। कागजमा जिल्लालाई छाउपडी मुक्त भयो भनी हस्ताक्षर गर्नेहरूले सोचुन्, छाउपडी नामको कुप्रथाले समाज कति जकडिएको छ। छाउपडी गोठमा बस्नु भनेको कष्टपूर्ण रूपमा दिन बिताउनु हो। त्यसैले समाजमा विकृति विसङ्गतिहरू देखा पर्ने गरेका छन्। यो कुप्रथाको कारण महिलाहरूको स्वास्थ्य, विचार, मनोबल र अस्तित्ववादीमा ठूलै नकारात्मक प्रभाव पारेको छ। यसै प्रथाको कारण कैयौं महिलाहरू जंगली जनावरको शिकार हुनु परेको छ। मातृ शिशु मृत्युदर बढेको छ। सरसफाईको कमी, पौष्टिक आहारका रूपमा लिने दुध, दही, मोही खान हुँदैन भन्ने अन्धविश्वासले गर्दा किशोरी र महिलाहरूको स्वास्थ्यमा नकारात्मक असर पारिरहेको छ वर्षौंदेखि। यसतर्फ सम्बन्धित निकायले सोच्नै पर्छ, होइन भने पात्रहरू फेरिरहनेछन्, प्रवृत्ति उही दोहोरिरहनेछ। अब ढिला भइसकेको छ यस्तो कुप्रथाको अन्त्य गर्नको लागि। हरेक क्षेत्र र तहबाट संस्कृति रक्षाको नाममा कुप्रथा टिकाउने काम कहीँ कतैबाट हुनुहुन्न। दर्शकवृन्द, 21औं शताब्दीमा विश्व दुनियाँ एक सेकेन्डमा हासिल गर्न सकिने उपलब्धिको बारेमा बहस गरिरहेको छ, तर नेपाली समाज अझै पनि प्राकृतिक कुरालाई स्वीकार्ने हिम्मत जुटाउन सकिरहेको छैन। कुप्रथालाई मान्यता दिँदै छोरी चेलीहरू माथि भेदभावपूर्ण व्यवहार हुनु अत्यन्त लाजमर्दो कुरा हो। छाउपडी प्रथा आजको आधुनिक जमानाको कलङ्क हो। यो प्रथाको अन्त्य गर्न प्रत्येक घर घरबाटै अभियान चलाउन आवश्यक छ। छाउपडी प्रथा जस्ता कुरीतिका विरुद्ध जनचेतना फैलाउने र छाउपडी गोठ भत्काउने अभियानलाई निरन्तरता दिन सरकारले विभिन्न अल्पकालीन र दीर्घकालीन योजना बनाउनै पर्छ। यससँगै निर्वाचित जनप्रतिनिधिहरूले पनि यो भयानक र निन्दनीय कुप्रथाको विरुद्धमा अभियान सञ्चालन गर्नै पर्छ। होइन भने वर्षौंदेखि समाजमा जरा गाडेर बसेको कुप्रथा सरकारी घोषणाले मात्र समाप्त हुँदै हुँदैन। विकास र समृद्धिको बहस सँगसँगै यस्ता कुप्रथाको अन्त्य गर्नेतर्फ पनि अब पहलकदमी लिन ढिला भइसकेको छ। बनाउन अब त गम्भीर र सचेत, हामी यति भन्छौँ। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150110806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।